सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद केन्द्रबिन्दुलाई।
हजुरको नाम भनिदिनु न।
मेरो दिराज शर्मा, म अल्फाबिटाको चेयरम्यान र अनि सिइओ हो।
अल्फा बेटाको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिनु न, के गर्दैछ र के गरिरहेको छ?
अल्फाबिटा 28 साल पुरानो नेपालको एउटा सबभन्दा प्रख्यात एउटा कम्पनी हो। हाम्रो 12वटा शाखा छन् नेपालमा र एउटा सिडनीमा र एउटा क्यालिफोर्नियामा युएसमा हाम्रो चाहिँ शाखा छ। हामी विभिन्न यो कन्सल्टेन्सीको पनि विभिन्न सेक्टरमा नेपालको चाहिँ लिडिङ कम्पनी किन पनि छौँ भने 300वटा भन्दा बढी हामी चाहिँ संसारका 13वटा देशका युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ। आइएलटिएस र पियर्सन पिटिई क्लासमा नेपालकै सबभन्दा बढी स्टुडेन्ट हामी चाहिँ पढाउँछौँ र जाँच दिन लाउँछौँ। धेरै विद्यार्थीहरू विभिन्न ठाउँमा चाहिँ पठाउने, हामी एउटा मात्रै डेस्टिनेसन होइन कि 13वटा डेस्टिनेसनमा पठाएकोले गर्दाखेरि हाम्रो चाहिँ अल्फाबिटाको चाहिँ जुन प्रडक्ट छ त्यो एकदमै युनिक छ। र हाम्रोमा अब अहिले झन्डै झन्डै 200जना स्टाफहरू काम गर्छन् हाम्रो 13वटा सेन्टरमा र चाहिँ धेरै जस्तो लगभग 50-60% नै विदेशमा पढेर आएका छन्। सो विद्यार्थीलाई सही परामर्शको लागि अल्फाबिटा जतिको ठाउँ नेपालमा मलाई लाग्छ अहिलेसम्म क्रिएट भएको छैन। त्यसले गर्दा पनि हामी अल्फाबिटाप्रति एउटा हिसाबले हामी खुसी छौँ र हाम्रो यो यात्रा जुन हिसाबले सुरु भयो अब यो एक्सपान्सनको क्रममा छ। नेपालमा हामीले झन्डै नै सय मिलाएर 20वटा सेन्टर खोल्छौँ। त्यो भएपछि प्रत्येक विद्यार्थीले सही परामर्श चाहिएमा अल्फाबिटा देशभरि गएर त्यहीँ त्यो लाभान्वित हुनसक्छ। सो अल्फाबिटा भनेको त्यही हो, अल्फाबिटा एउटा कल्चर हो। विदेश जाने पढ्ने विद्यार्थीलाई फ्री एउटा चाहिँ कुनै पनि पैसा नतिरिकन परामर्श लिनलाई आउन सक्छन्। वर्षमा पचासौँ हजार विद्यार्थी हाम्रोमा फ्री परामर्श लिन आउँछन्।
जुन अहिले हजुरहरूले प्रोग्राम गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ, यो चाहिँ कार्यक्रम के हो, विस्तृत रूपमा जानकारी दिनु न।
यो चाहिँ हाम्रो आज 13औँ शाखा जुन लाजिम्पाट, यो हाम्रो चाहिँ त्रिसारा कम्प्लेक्समा आजदेखि सुरुवात भयो। यो चाहिँ अब लाजिम्पाटदेखि लिएर गङ्गबु, त्यहाँदेखि महाराजगञ्ज, बालुवाटारको विद्यार्थीहरूलाई टार्गेट हुने गरी बानेश्वर अफिसमा अथवा बौद्ध अथवा पुतली सडकमा जानलाई अहिलेको ट्राफिकको समस्या छ, सबैलाई पुग्न गाह्रो हुन्छ भनेपछि यो भागको विद्यार्थीहरूको लागि सेवा दिनको लागि यो सेन्टर हामीले खोलेको हो र यो सेन्टरमा आफ्नै खालको टिम छ यहाँनिर। त्यसको आज सह उद्घाटन चाहिँ हाम्रो अस्ट्रेलियाको राजदूत सम्माननीय श्री पिटर बर्डले र चाहिँ अस्ट्रेलियाको नेपालको चाहिँ कन्सुलर जेनरल जुन हुनुहुन्छ अवैधानिक वाणिज्य दूत श्री दीपक खड्काज्यूले समुद्घाटन गर्नुभयो। त्यो उद्घाटनको समारोह चाहिँ हाम्रो एम्बेसडर होटलमा भएको थियो। यो एकछिन अगाडि यहाँ आएर चाहिँ रिबन काटेर उहाँ चाहिँ जानुभयो र तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ एक्सेलेन्सले गर्नुभयो र अस्ट्रेलियन राजदूतले अल्फाबिटाको कामप्रति जहिले एप्रिसिएट गर्नुहुन्छ र हाम्रो विभिन्न प्रोग्राममा हामीले निम्तो दिँदाखेरि उहाँ कहिले पनि नाइ भन्नुहुन्न, आउनुहुन्छ। त्यसले गर्दा आजको विशेष कार्यक्रम चाहिँ त्यही हो।
विद्यार्थीहरूले चाहिँ सजिलो तरिकाले के बुझ्न सक्छन् यहाँ आएर?
विद्यार्थीहरूले पहिले त पढाइको महत्त्व बुझ्छन् यहाँ आएर र चाहिँ पढाइ राम्रो गर्दा राम्रो विश्वविद्यालयमा पढ्दाखेरि उनीहरू एउटा ग्लोबल सिटिजन बन्छन्। हाम्रो नेपालमा समस्या के छन्, धेरै विश्वविद्यालय छन्, धेरै कलेजहरू पनि छन्, तर ग्लोबल सिटिजन बन्नलाई एउटा माहौल वातावरण पनि चाहिन्छ जहाँ मल्टिनेसनल कम्पनीजहरू धेरै हुन्, जहाँ विद्यार्थीले त्यहाँ गएर इन्टर्नसिप गर्न पाउन्, जहाँको फ्याकल्टीहरू चाहिँ मोर इन्डस्ट्रीबाट आओस्। ती सबै कुराहरू चाहिँ हामीले यहाँ आएर बाहिर इन्टरनेसनल युनिभर्सिटीहरू पढ्दा, रेपुटेड युनिभर्सिटी पढ्दा यो फाइदा हुन्छ। जुन फाइदा योभन्दा अगाडि गएका विद्यार्थीहरूले जुन लिइसकेका छन्, संसारभरि ग्लोबल सिटिजन भएका छन्, नेपालमा आउँदाखेरि उनीहरूको काम गर्ने शैली फरक छ, उनीहरू जुन क्षेत्रमा लागे पनि सबै राम्रो गरेका छन्। यी सबै कुराहरू हामी विद्यार्थीलाई परामर्श दिन्छौँ। सँगसँगै कुन देश जाने, त्यसमा खर्च कति लाग्छ, स्कलरसिपको अपर्च्युनिटी के छ, क्राइटेरियाहरू के हो त्यो देशमा जानलाई, यी सबै परामर्शकै पार्ट आउँछ र यी सबै इन्फर्मेसन चाहिँ हामीले निःशुल्क दिन्छौँ विद्यार्थीलाई।
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो अल्फाबिटा भन्ने नेपाली कम्पनी हो र हामी एकदमै एक्सपान्सनको क्रममा छौँ र 4 देखि 5 वर्षमा हाम्रो सबै कुरा मिल्यो भने हामी यो आइपिओ भन्नाले स्टक लिस्टमा जान्छौँ। त्यो भनेपछि प्रत्येक नेपाली नागरिक, नेपाली जनताले चाहिँ अल्फाबिटाको पनि एउटा स्टेक होल्डर भएर जान सकिन्छ र यो चाहिँ एउटा राष्ट्रव्यापी हिसाबले अल्फाबिटालाई हामीले चाहिँ लैजाने हाम्रो चाहिँ रहर छ। र जो जो विद्यार्थी आमा बुबाहरू जो जो आफ्नो बच्चाहरूलाई विदेश पठाउन तयार हुनुहुन्छ, एकचोटि अल्फाबिटा आइदिनुहोस् र हाम्रो काउन्सिलरबाट परामर्श एकचोटि लिनुहोस्। अरू बाहिर जहाँ गएर परामर्श लिँदा पनि केही छैन, तर जति धेरै ठाउँमा गएर परामर्श लियो उति राम्रो। त्यो भएपछि ठगिनबाट बचिन्छ, विदेश गइसकेपछि धोका हुँदैन, किनभने बाहिर जानु सजिलो होला तर त्यहाँ गएर टिकेर पढ्नु निकै गाह्रो कुरा छ, धेरै महँगो छ। त्यसले गर्दा यी सबै कुरा बुझ्न जरुरी छ र यी सबै सत्य तथ्य बुझ्नलाई चाहिँ एकचोटि अल्फाबिटा प्लिज आइदिनुहोस्। धन्यवाद।
हुन्छ सर, हामीलाई यो विशेष जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
केन्द्रबिन्दुलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र हाम्रो इन्फर्मेसन लिइदिनु भयो। धन्यवाद। फेरि।